आकाशवाणी हो। समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। निर्वाचन आयोगले कांग्रेस सभापति मल्लिकार्जुन खड्गेले अन्तिम मतगणनाको तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ गरेको आरोप अस्वीकार गरेको छ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले वर्तमान चुनाव देशको भविष्यका लागि भएको बताउनु भएको छ। विपक्षी दलहरूको समूह इन्डी गठबन्धनको प्रतिनिधि मण्डलले हिजो भारतको निर्वाचन आयोगलाई भेटेको छ। छत्तीसगढको बीजापुर जिल्लामा सुरक्षा बलसँगको भिडन्तमा 12 माओवादी मारिएका छन् अनि आइपीएल क्रिकेटमा गुजरात टाइटन्सले चेन्नई सुपर किङ्सलाई 35 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले कांग्रेस सभापति मल्लिकार्जुन खड्गेले अन्तिम मतगणनाको तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ गरेको आरोप अस्वीकार गरेको छ। आयोगले कांग्रेस सभापतिलाई लेखेको पत्रमा यी आरोपहरू अनुचित, आधारहीन र पक्षपातपूर्ण भ्रम फैलाउने प्रयास भएको बताएको छ। सामाजिक सञ्जालको एउटा पोस्टमा श्री खड्गेले आयोगको अघिल्लो मतदान डाटामा कथित विसंगतिहरू उल्लेख गर्नुभएको थियो। आयोगले राष्ट्रिय राजनैतिक दलको यस्तो टिप्पणीलाई चुनावको सन्दर्भमा विश्वसनीयता घटाउने र गैर जिम्मेवारी हुने चिन्ताजनक प्रवृत्ति भएको बताएको छ। आयोगले श्री खड्गेलाई सावधानी अपनाउन र त्यस्ता बयानहरू नगर्ने सल्लाह दिएको छ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले वर्तमान चुनाव देशको भविष्यका लागि भएको बताउनु भएको छ। श्री मोदीले तेलंगानाको जनतालाई संसदमा भाजपालाई बढी प्रतिनिधित्व दिन आग्रह गर्नुभएको छ। तेलंगानाको महबूब नगर लोकसभा क्षेत्रको नारायण पेटमा हिजो एउटा र्यालीलाई सम्बोधन गर्दै उहाँले मोदीको ग्यारेन्टी कुनै पनि असफलता बिना लागू हुने आश्वासन दिनुभयो। प्रधानमन्त्रीले कांग्रेसले जनतालाई विभाजन गर्न खोजेको र अल्पसंख्यकहरूलाई धर्मको आधारमा आरक्षण दिने प्रयास भइरहेको आरोप लगाउनुभयो।
कांग्रेस पार्टी मानसिकता से ही हिंदू विरोधी है। जब बीसी कम्युनिटी के आरक्षण की बात आई तो कांग्रेस ने उसका पूरा विरोध किया था और अब कांग्रेस एससी, एसटी, बीसी के रिजर्वेशन को रिलीजन के आधार पर मुस्लिमों को देने में जुटी है।
यसअघि प्रधानमन्त्रीले महाराष्ट्रको नन्दबारमा जनसभालाई सम्बोधन गर्नुभएको थियो। श्री मोदीले ओडिसाको भुवनेश्वरमा रोड शो पनि गर्नुभयो। उनले आज कन्धमाल, बोलाङ्गिरी र बरगाड लोकसभा क्षेत्रमा 3 जनसभालाई सम्बोधन गर्नुहुनेछ। विपक्षी दलहरूको समूह इन्डी गठबन्धनको प्रतिनिधि मण्डलले हिजो भारतको निर्वाचन आयोगलाई भेटेको छ। बैठकपछि कांग्रेस नेता अभिषेक मनु सिंघवीले प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदी र पार्टीका वरिष्ठ नेता अमित शाह विरुद्ध 1500 भन्दा बढी उजुरी परेको तर कुनै कार्यवाही नभएको बताउनुभयो। उहाँले मत प्रतिशत तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ भएकोमा पनि आपत्ति जनाउनुभयो। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले भाजपाले विगत 10 वर्षमा देशको धेरै समस्याहरू समाधान गर्ने ट्र्याक रेकर्ड रहेको बताउनु भएको छ। अर्कोतर्फ कंग्रेसले आफ्नो अघिल्लो कार्यकालमा विरासत राजनीति र भ्रष्टाचारको ट्र्याक रेकर्ड राखेको र श्री मोदीले बताउनु भएको छ। त्यसैले उहाँले जनतालाई भोट हाल्ने पार्टी छनौट गर्दा होसियार हुने आग्रह पनि गर्नुभएको छ। हैदराबादको एलबी स्टेडियममा हिजो चुनावी र्यालीलाई सम्बोधन गर्दै श्री मोदीले आगामी महिनाको 4 तारिक देशले जित्ने बताउनुभयो। उहाँले भन्नुभयो, 3 तलाकको विरोध गर्नेहरूले जित्नुपर्छ र धारा 370 हटाउने विरोध गर्नेहरूले हार्नुपर्छ। श्री मोदीले भन्नुभयो, भारत अन्तरिक्ष र अर्थतन्त्र जस्ता हरेक क्षेत्रमा बलियो भएको छ र यो मोदीको ट्र्याक रेकर्ड हो। श्री मोदीले कांग्रेस सत्तामा आए आतंकवाद फर्किने र कांग्रेसले देशलाई जात र धर्मको आधारमा विभाजन गरिरहेको आरोप पनि लगाउनुभयो। महाकाव्य र उपनिषदको उल्लेख गर्दै उहाँले भारतको विचार वसुधैव कुटुम्बकम, सत्यमेव जयते, बुद्धम शरणम गच्छामि र अहिंसा परमो धर्म रहेको बताउनुभयो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल आबकारी नीति मुद्दामा सर्वोच्च अदालतबाट अन्तरिम जमानत पाएपछि हिजो साँझ तिहार जेलबाट रिहा हुनुभएको छ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एउटा रिपोर्ट।
मुख्यमंत्री केजरीवाल को दी गई जमानत की शर्त इस प्रकार है। श्री केजरीवाल मुख्यमंत्री कार्यालय और दिल्ली सचिवालय का दौरा नहीं करेंगे। वे आधिकारिक फाइलों पर तब तक हस्ताक्षर नहीं करेंगे जब तक कि उपराज्यपाल की मंजूरी या अनुमोदन प्राप्त करने के लिए आवश्यक न हो। श्री केजरीवाल वर्तमान मामले में अपनी भूमिका के संबंध में कोई टिप्पणी नहीं करेंगे और किसी भी गवाह से बातचीत नहीं करेंगे।
आम आदमी पार्टीले सर्वोच्च अदालतको फैसलालाई लोकतन्त्र र संविधानको जित भनेको छ। आम आदमी पार्टीका वरिष्ठ नेता गोपाल राईले भन्नुभयो, अदालतले संविधानमा विश्वास गर्ने सबैलाई आशाको किरण दिएको छ। कांग्रेस नेता पवन खेडाले पनि अदालतको फैसलाको स्वागत गर्नुभएको छ। यसैबीच भारतीय जनता पार्टीका नेता मनजिन्दर सिंह सिरसाले सर्वोच्च अदालतले चुनावको लागि मात्र अरविन्द केजरीवाललाई जमानत दिएको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। लोकसभा चुनावको चौथो चरणको लागि विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले निरन्तर सभा र र्याली गरिरहेका छन्। उत्तर प्रदेशमा पहिलो पल्ट समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव र कांग्रेसका पूर्व अध्यक्ष राहुल गान्धीले हिजो संयुक्त रूपमा राजनैतिक र्यालीहरूलाई सम्बोधन गर्नुभयो। यस क्रममा उहाँले भारतीय जनता पार्टीको कडा आलोचना गर्नुभयो।
ये सरकार हमारे आपकी जान के पीछे पड़ी है, वही सरकार संविधान को भी बदलना चाहती है। इसलिए सावधान हो कि नहीं हो? अगर ये संविधान बदलना चाहोगे तो इन्हें बदलोगे कि नहीं बदलोगे? जो संविधान बदलना चाहते हैं उसको ये जनता बदलने का काम करे।
भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गोरखपुरको र्यालीलाई सम्बोधन गर्नुभयो। लोकसभा चुनावको चौथो चरणको प्रचार प्रसारको लागि आज एक दिन बाँकी छ। यस चरणमा 13 मे को दिन 9 राज्य र 1 केन्द्रशासित प्रदेशको 96 सीटमा मतदान हुनेछ। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले निरन्तर सभा र र्याली गरिरहेका छन्। उत्तर प्रदेशमा सातौं चरणको चुनावको लागि हिजो उम्मेद्वारहरूले नामाङ्कन दर्ता गरेका छन्। सुन्नुहोस् हाम्रो संवाददाताबाट एउटा रिपोर्ट।
उत्तर प्रदेश की गोरखपुर लोकसभा सीट से बीजेपी उम्मीदवार रवि किशन ने आज अपना नामांकन दाखिल किया। उनका मुकाबला समाजवादी पार्टी की काजल निषाद से होगा। उत्तर प्रदेश कांग्रेस अध्यक्ष अजय राय ने आज वाराणसी में अपना नामांकन दाखिल किया। प्रधानमंत्री नरेंद्र मोदी वाराणसी से बीजेपी के उम्मीदवार हैं। देवरिया सीट पर कांग्रेस के अखिलेश प्रताप सिंह ने आज अपना नामांकन दाखिल किया। शशांक मणि त्रिपाठी इस सीट से बीजेपी के उम्मीदवार हैं।
भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले तृणमूल कंग्रेसले भोट ब्याङ्कको लागि बंगलादेशबाट घुसपैठ गर्नेलाई सहयोग गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले तृणमूल कंग्रेसकी नेत्री ममता ब्यानर्जीलाई नागरिकता संशोधन कानूनको नाममा आम जनतालाई उक्साएको आरोप पनि लगाउनु भएको छ। श्री अमित शाहले पार्टीको लोकसभा उम्मेद्वार जगन्नाथ सरकारको समर्थनमा पश्चिम बंगालको रानाघाटमा जनसभालाई सम्बोधन गर्नुहुँदै थियो। वीरभूमको चकपारा तारापीठ रोडमा भाजपाको वीरभूम लोकसभा उम्मेद्वारको समर्थनमा आयोजित जनसभालाई सम्बोधन गर्दै श्री शाहले ममता ब्यानर्जी नेतृत्वको सरकारले वीरभूम जिल्लाको पर्यटन विकासका लागि केही नगरेको आरोप लगाउनुभयो। उहाँले भाजपा सत्तामा आए यस जिल्लामा धार्मिक स्थलको विकास गर्ने बाचा गर्नुभयो। छत्तीसगढको बीजापुर जिल्लामा सुरक्षा बलसँगको भिडन्तमा 12 माओवादी मारिएका छन्। वरिष्ठ पुलिस अधिकारीहरूको अनुसार जिल्ला आरक्षी गार्ड र स्पेशल टास्क फोर्सको संयुक्त टोलीले उक्त क्षेत्रमा खोजी अभियान गरिरहेको बेला गंगलुर क्षेत्रको पेडिया गाउँ नजिकैको जंगलमा माओवादीहरूसँग भिडन्त भएको थियो। केही घण्टासम्म चलेको मुठभेडपछि हिजो यस क्षेत्रमा 12 माओवादीको शव र ठूलो परिमाणमा हतियार र विस्फोटक पदार्थ बरामद भएको छ। यस भिडन्तमा 2 सुरक्षाकर्मी घाइते भएका छन्। दूरसञ्चार विभागले भारतभरि साइबर अपराधमा दुरुपयोग हुने 28,200 मोबाइल ह्यान्डसेट ब्लक गर्न दूरसञ्चार सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। विभागले मोबाइल ह्यान्डसेटहरूसँग जोडिएको 20 लाख मोबाइल कनेक्सनहरू तुरन्तै पुनः प्रमाणीकरण गर्ने निर्देशन पनि दिएको छ। त्यसो नगरेको खण्डमा ती कनेक्सनहरू काट्न निर्देशन दिएको छ। आइपीएल क्रिकेटमा गुजरात टाइटन्सले चेन्नई सुपर किङ्सलाई 35 रनले पराजित गरेको छ। गुजरातले चेन्नईलाई 232 रनको लक्ष्य दिएको थियो। जवाबमा चेन्नईको टोलीले 8 विकेट गुमाएर 196 रन मात्र बनाउन सक्यो। गुजरात टाइटन्सले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 231 रन बनाएको थियो। गुजरातको लागि कप्तान शुभमन गिलले 55 बलमा 104 रन बनाए भने साई सुदर्शनले 51 बलमा 103 रन बनाए। अब अन्तमा मुख्य समाचार। निर्वाचन आयोगले कंग्रेस सभापति मल्लिकार्जुन खड्गेले अन्तिम मतगणनाको तथ्याङ्क सार्वजनिक गर्न ढिलाइ गरेको आरोप अस्वीकार गरेको छ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले वर्तमान चुनाव देशको भविष्यका लागि भएको बताउनु भएको छ। विपक्षी दलहरूको समूह इन्डी गठबन्धनको प्रतिनिधि मण्डलले हिजो भारतको निर्वाचन आयोगलाई भेटेको छ। छत्तीसगढको बीजापुर जिल्लामा सुरक्षा बलसँगको भिडन्तमा 12 माओवादी मारिएका छन्। अनि आइपीएल क्रिकेटमा गुजरात टाइटन्सले चेन्नई सुपर किङ्सलाई 35 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।